दर्शकबिन 52 वर्षीय श्रीमतीले प्रेमीसँग मिलेर श्रीमानलाई चैट पारिन। छोरी भन्छन् आफ्नो श्रीमानलाई मारेको हेर्न सक्दिन भन्दै गुण्डा लगाएर आमा बाहिर गएकी हुन्। आखिर वास्तविकता के हो त? दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन दाङको राप्ती गाउँपालिका 3 बसन्तपुर बस्ने लेफ्टिनेन्ट चौधरी उमेरले 54 वर्ष पुगे। उनकी आफ्नी श्रीमती उमादेवी चौधरीसँग लामो समयदेखि राम्रो सम्बन्ध थिएन। घरमा झगडा भइरहन्थ्यो। झगडा यस्तो हुन्थ्यो कि गाउँका छरछिमेकीले समेत चाल पाइसकेका थिए। लेफ्टिनेन्टले झगडा गर्नुको एउटा कारण थियो, श्रीमती अरूसँग अवैध प्रेम सम्बन्ध रहेको भन्ने कुरा हो। लेफ्टिनेन्टले श्रीमतीलाई सधैँ अवैध सम्बन्ध भन्दै आरोप लगाउने पुरुष थिए। राप्ती गाउँपालिका 3 मसुरियाका हनुमान चौधरी लेफ्टिनेन्ट खाटमा मस्त सुतिरहेका थिए अनि हनुमानले हत्या योजना सहित प्रहार गर्न थाले। सुरुमा मुड्कीले छातीमा हिर्काए, उनको हिर्काईबाट लेफ्टिनेन्ट छटपटाउन थाले। त्यसपछि हनुमानले लेफ्टिनेन्टलाई समाति भुइँमा खसालेर घाँटी बुझेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिए। उनले भने लेफ्टिनेन्ट नशामा सुतिरहेको समयमा हनुमानले सुरुमा मुड्कीले हानेर त्यसपछि घाँटी बुझेर कर्तव्य गरेको खुलेको छ। दर्शक पनि श्रीमतीको हनुमानसँग अवैध सम्बन्ध रहेको भन्दै लेफ्टिनेन्टले श्रीमतीको गाउँमा समेत बेइज्जत गरिसकेका थिए। अवैध सम्बन्धको विषयमा लेफ्टिनेन्टले श्रीमती उमा देवीलाई कुटपिट समेत गरेका थिए। अवैध सम्बन्ध रहेको भन्दै गाउँ समाजमा बेइज्जत गरेको कुटपिट गरेको भन्दै लेफ्टिनेन्टकी श्रीमती उमा देवी र हनुमानले उनलाई मार्ने योजना बनाएका थिए। गएको माघ 29 गते दुईजना बीच झगडा भयो। लेफ्टिनेन्टले श्रीमती उमा देवीलाई मार्ने धम्की दिए। त्यसपछि उमा देवीले हनुमानलाई फोन गरेर आफ्नो श्रीमानले आफूलाई हातपात गर्दै मार्ने धम्की दिएको कुरा बताइन। माघ 29 गते लेफ्टिनेन्ट चौधरीको हत्या भएको भनिए पनि लेफ्टिनेन्टकी श्रीमती उमा देवीले फागुन 5 गते मात्र आफ्नो श्रीमान हराएको भनेर कुरा सार्वजनिक गरेकी थिइन्। उमा देवीले हत्या भएको भोलिपल्ट फागुन 1 गते आफ्नो श्रीमान काम गर्न गढवा गाउँपालिका गएको र घर नफर्किएको भनेर माघ 5 गते खोज तलास गरिदिन प्रहरीका निवेदन दिएकी थिइन्। आफन्त कहाँ खोज तलास गर्दा पनि फेला नपरेकोले प्रहरीका निवेदन दिएको उल्लेख गरेकी थिइन्। दर्शक पनि प्रहरी नायक उपरीक्षक रिजालका अनुसार लेफ्टिनेन्टको हत्यापछि हनुमानले सोही दिन राति नै शव पिठ्यूमा बोकेर गाउँ नजिकको राप्ती नदीमा लगेर फालेका थिए। त्यसपछि हनुमानले कहाँ छ लेफ्टिनेन्ट भन्दै उमा देवीलाई सोधे। उनले आफ्नो श्रीमान लेफ्टिनेन्ट कोठामा नशामा लट्ठ परेर सुतेको हनुमानलाई जानकारी दिन अनि भने उनीहरूको लेफ्टिनेन्टको हत्या योजना। फोनमा कुरा गरिसकेपछि उमादेवी घरको दक्षिणतर्फको ढोका खुला सारेर 12 वर्षकी छोरीलाई लिएर अर्को कोठामा गइन। रातिको 10 बजेको थियो। हनुमान हत्या योजना सहित लेफ्टिनेन्टको घरमा गए। ढोका खुल्लै थियो, भित्र छिरे। प्रहरीले हत्या आरोपमा दुईजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिरहेको छ। उनीहरू बीच अवैध सम्बन्ध थियो कि थिएन भन्ने खुलेको छैन। सबै तथ्य अनुसन्धान पछि खुल्ने जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक रिजालले जानकारी दिए। त्यसपछि प्रहरीले लेफ्टिनेन्ट चौधरीको खोज तलास गर्ने समयमा 5 गते साँझ 6 बजे गढवा गाउँपालिका 2 कोठरी स्थित राप्ती नदीमा शव फेला परेको थियो। दर्शकबिन उमा देवीले उक्त शव आफ्नो श्रीमानको भएको भनी बताएपछि प्रहरीले अनुसन्धान थाल्यो। इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक भुवन भट्टको कमान्डोको टोलीले अनुसन्धानका क्रममा लेफ्टिनेन्टकी श्रीमती उमा देवी र हनुमान चौधरी मिली हत्या गरेको तथ्य फेला पारेको छ। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।